नमस्ते, स्वागत छ तपाईलाई। आज हामी एकदम सजिलो तर दैनिक आवश्यक पर्ने जापानी भाषाका वाक्यहरू सिक्नेछौँ, जुन वाक्यहरू तपाईलाई जापानी जीवनशैली जिउनका लागि हरेक समय आवश्यक पर्न सक्छ। त्यसकारण भिडियोलाई स्किप नगरी पुरा हेर्नुहोला। यी वाक्यहरूको निरन्तर अभ्यासले तपाईलाई जापानी कुराकानी सजिलै बुझ्न र जवाफ फर्काउन सजिलो हुनेछ। दैनिक हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला। अब सुरु गरौँ। सुरुमा छ, तपाईँ कति बजे उठ्नुहुन्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। तपाईँ कति बजे उठ्नुहुन्छ भनेर प्रश्न गर्नको लागि नान्जिनी ओकिमास्का भनेर चाहिँ भन्नुपर्छ। नान्जिनी ओकिमास्का भनेर चाहिँ भन्नुपर्छ। तपाईँ कति बजे उठ्नुहुन्छ भनेर प्रश्न गर्नु पर्यो भने के भन्ने रहेछ? नान्जिनी ओकिमास्का भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, हामी कहाँ भेट्न सक्छौँ भनेर चाहिँ सोध्नु पर्यो। हामी कहाँ भेट्न सक्छौँ भनेर सोध्नु पर्यो भने दोकोदे आइमास्का भनेर चाहिँ भन्नुपर्छ। दोकोदे आइमास्का भनेर चाहिँ भन्नुपर्छ। हामी कहाँ भेट्न सक्छौँ भनेर सोध्नु पर्यो भने दोकोदे आइमास्का भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, मलाई मिठाई खान मन छ भनेर चाहिँ भन्नु पर्यो। मलाई मिठाई खान मन छ भन्नु पर्यो भने ओकासी हो ताबेताई देश भनेर चाहिँ भन्नुपर्छ। ओकासी हो ताबेताई देश भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, मलाई मिठाई खान मन छ भनेर भन्नु पर्यो भने ओकासी हो ताबेताई देश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, अब के गर्ने भनेर चाहिँ प्रश्न गर्नु पर्यो। अब के गर्ने भनेर सोध्नु पर्यो भने चुगिनी नानी हो सिमास्का भनेर चाहिँ भन्नुपर्छ। चुगिनी नानी हो सिमास्का भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? अब के गर्ने भनेर चाहिँ प्रश्न गरेको हो। चुगिनी नानी हो सिमास्का भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, तपाईँले दिउँसोको खाना खानुभयो भनेर चाहिँ सोध्नु पर्यो। तपाईँले दिउँसोको खाना खानुभयो भनेर प्रश्न गर्नु पर्यो भने हिरु गुहान वा ताबे मासिताका भनेर चाहिँ भन्नुपर्छ। हिरु गुहान वा ताबे मासिताका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? तपाईँले दिउँसोको खाना खानुभयो भनेर चाहिँ सोधेको हो। हिरु गुहान वा ताबे मासिताका भनेर चाहिँ भन्नु पर्यो। तपाईँले दिउँसोको खाना खानुभयो भनेर चाहिँ सोधेको हो। एकचोटि फेरि सुन्नुहोस्, के भन्नुपर्ने रहेछ त? हिरो गुहान वा ताबे मासिताका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, यसको अर्थ के हो भनेर चाहिँ सोध्नु पर्यो। यसको अर्थ के हो भनेर प्रश्न गर्नु पर्यो भने कोरेवा नान्तो यु इमिदेस्का भनेर चाहिँ भन्नु पर्यो। कोरेवा नान्तो यु इमिदेस्का भनेर चाहिँ भन्नुपर्छ। यो भनेको के रहेछ त? यसको अर्थ के हो भनेर चाहिँ प्रश्न गरेको हो। कोरेवा नान्तो यु इमिदेस्का भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, तपाईँ कहाँ किनमेल गर्नुहुन्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। तपाईँ कहाँ किनमेल गर्नुहुन्छ भनेर प्रश्न गर्नु पर्यो भने दोकोदे खाइमोनो हो सिमास्का भनेर चाहिँ भन्नुपर्छ। दोकोदे खाइमोनो हो सिमास्का भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? तपाईँ कहाँ किनमेल गर्नुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। दोकोदे खाइमोनो हो सिमास्का भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, म तुरुन्तै फर्कन्छु भनेर चाहिँ भन्नु पर्यो। म तुरुन्तै फर्कन्छु भनेर भन्नु पर्यो भने सुगुनी कायमास्का भनेर चाहिँ भन्नुपर्छ। सुगुनी कायमास्का भनेर चाहिँ भन्नु पर्यो। म तुरुन्तै फर्कन्छु भनेर भन्नु पर्यो भने के भन्ने रहेछ? सुगुनी खाइमास्का भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, म काममा व्यस्त छु भनेर चाहिँ भन्नु पर्यो। म काममा व्यस्त छु भनेर भन्नु पर्यो भने वतासिवा सिगोतोदे इसोगासी देश भनेर चाहिँ भन्नुपर्छ। वतासिवा सिगोतोदे इसोगासी देश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको म काममा व्यस्त छु भनेर चाहिँ भनेको हो। वतासिवा सिगोतोदे इसोगासी देश भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, तपाईँको विचार कस्तो छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। तपाईँको विचार कस्तो छ भनेर प्रश्न गर्नु पर्यो भने आनातानो इकेनवा दौ देशका भनेर चाहिँ भन्नु पर्यो। आनातानो इकेनवा दौ देशका भनेर चाहिँ भन्नुपर्छ। यो भनेको के हो त? तपाईँको विचार कस्तो छ भनेर चाहिँ प्रश्न गरेको हो। आनातानो इकेनवा दौ देशका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, तपाईँ कहाँ खाना खानुहुन्छ भनेर चाहिँ सोध्नु पर्यो। तपाईँ कहाँ खाना खानुहुन्छ भनेर प्रश्न गर्नु पर्यो भने दोकोदे स्योकुजियो सिमास्का भनेर चाहिँ भन्नुपर्छ। दोकोदे स्योकुजियो सिमास्का भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? तपाईँ कहाँ खाना खानुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। दोकोदे स्योकुजियो सिमास्का भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, आज धेरै चिसो छ होइन भनेर चाहिँ सोध्नु पर्यो। आज धेरै चिसो छ होइन भनेर सोध्नु पर्यो भने के वा तोतेमो सामुई देस्ने भनेर चाहिँ भन्नुपर्छ। के वा तोतेमो सामुई देस्ने भनेर चाहिँ भन्नु पर्यो।
यो भनेको के रहेछ त? आज धेरै चिसो छ हैन भनेर चाहिँ प्रश्न गरेको हो। केवा तोतेमो सामुई देस्ने भनेर चाहिँ भन्नुपर्छ। अर्को छ मेरो पेट भरिएको छ भनेर चाहिँ भन्नु पर्यो। मेरो पेट भरिएको छ भनेर भन्नु पर्यो भने ओनाकागा इप्पाई देश भनेर चाहिँ भन्नुपर्छ। ओनाकागा इप्पाई देश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? मेरो पेट भरिएको छ भनेर चाहिँ भनेको हो है। मेरो पेट भरिएको छ भनेर चाहिँ भनेको हो। ओनाकागा इप्पाई देश भनेर चाहिँ भन्नुपर्छ। अर्को छ धेरै रमाइलो भयो भनेर चाहिँ भन्नु पर्यो। धेरै रमाइलो भयो भनेर भन्नु पर्यो भने तानोसिकात्ता देश भनेर चाहिँ भन्नुपर्छ। तानोसिकात्ता देश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको धेरै रमाइलो भयो भनेर चाहिँ भनेको हो। यसको लागि चाहिँ तानोसिकात्ता देश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ सुरक्षित यात्रा गर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो। सुरक्षित यात्रा गर्नुहोस् भन्नु पर्यो भने इत्तेरासै भनेर चाहिँ भन्नुपर्छ। इत्तेरासै भनेको चाहिँ सुरक्षित यात्रा गर्नुहोस् भनेर चाहिँ भनेको हो। इत्तेरासै भनेर चाहिँ भन्नुपर्छ। अर्को छ म नेपालबाट आएको हुँ भनेर चाहिँ भन्नु पर्यो। म नेपालबाट आएको हुँ भन्नु पर्यो भने वतासिवा नेपारुकारा किमासिता भनेर चाहिँ भन्नुपर्छ। वतासिवा नेपारुकारा किमासिता भनेर चाहिँ भन्नु पर्यो। यो भनेको म नेपालबाट आएको हुँ भनेर चाहिँ भनेको हो। वतासिवा नेपारुकारा किमासिता भनेर चाहिँ भन्नुपर्छ। अर्को छ आफ्नो ख्याल गर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो। आफ्नो ख्याल गर्नुहोस् भनेर भन्नु पर्यो भने ओदाइजिनी भनेर चाहिँ भन्नुपर्छ। ओदाइजिनी भनेर चाहिँ भन्नु पर्यो। यो भनेको आफ्नो ख्याल गर्नुहोस् भनेर चाहिँ भनेको हो। ओदाइजिनी भनेर चाहिँ भन्नु पर्यो। अर्को छ तपाईको विचार कस्तो छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। तपाईको विचार कस्तो छ भनेर सोध्नु पर्यो भने आनातानो इकेन वा दौदेशका भनेर चाहिँ भन्नुपर्छ। आनातानो इकेन वा दौदेशका भनेर चाहिँ प्रश्न गर्न सकिन्छ। यसको लागि के भन्नु पर्यो त? तपाईको विचार कस्तो छ भनेर चाहिँ सोधेको हो। आनातानो इकेन वा दौदेशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ पानी परिरहेको छ भनेर चाहिँ भन्नु पर्यो। पानी परिरहेको छ भन्नु पर्यो भने आमेगा फुत्तैमास भनेर चाहिँ भन्नुपर्छ। आमेगा फुत्तैमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको पानी परिरहेको छ भनेर चाहिँ भनेको हो। आमेगा फुत्तैमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ तपाईको काम के हो भनेर चाहिँ सोध्नु पर्यो। तपाईको काम के हो भनेर प्रश्न गर्नु पर्यो भने ओसिगोतोवा नान्देशका भनेर चाहिँ भन्नुपर्छ। ओसिगोतोवा नान्देशका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको तपाईको काम के हो भनेर चाहिँ प्रश्न गरेको हो। ओसिगोतोवा नान्देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ तपाई सहयोग गर्न सक्नुहुन्छ भनेर चाहिँ सोध्नु पर्यो। तपाई सहयोग गर्न सक्नुहुन्छ भनेर प्रश्न गर्नु पर्यो भने तेचुदात्ते मोराइमास्का भनेर चाहिँ भन्नुपर्छ। तेचुदात्ते मोराइमास्का भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? तपाई सहयोग गर्न सक्नुहुन्छ भनेर चाहिँ सोधेको हो। तेचुदात्ते मोराइमास्का भनेर चाहिँ भन्नुपर्छ। अर्को छ तपाई कुन खेल खेल्न मन पराउनुहुन्छ भनेर चाहिँ भन्नु पर्यो। तपाई कुन खेल मन पराउनुहुन्छ भनेर भन्नु पर्यो भने दोन्ना सुपोचुगा सुकी देशका भनेर चाहिँ भन्नुपर्छ। दोन्ना सुपोचुगा सुकी देशका भनेर चाहिँ सोध्नु पर्यो। यो भनेको तपाई कुन खेल मन पराउनुहुन्छ भनेर चाहिँ सोधेको हो। दोन्ना सुपोचुगा सुकी देशका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ मलाई निन्द्रा लागेको छ भनेर चाहिँ भन्नु पर्यो। मलाई निन्द्रा लागेको छ भनेर भन्नु पर्यो भने वतासिवा नेमोइदेश भनेर चाहिँ भन्नु पर्यो। वतासिवा नेमोइदेश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको मलाई निन्द्रा लागेको छ भनेर चाहिँ भनेको हो। एकदम सजिलो छ। वतासिवा नेमोइदेश भनेर चाहिँ भन्नुपर्छ। अर्को छ तपाई कहाँ किनमेल गर्नुहुन्छ भनेर चाहिँ सोध्नु पर्यो। तपाई कहाँ किनमेल गर्नुहुन्छ भनेर प्रश्न गर्नु पर्यो भने दोकोदे खाइमोनो सिमास्का भनेर चाहिँ भन्नुपर्छ। दोकोदे खाइमोनो सिमास्का भनेर चाहिँ प्रश्न गर्नु पर्यो। यो भनेको तपाई कहाँ किनमेल गर्नुहुन्छ भनेर चाहिँ सोधेको हो। यसको लागि के भन्नुपर्ने रहेछ? दोकोदे खाइमोनो सिमास्का भनेर चाहिँ भन्नु पर्यो। अर्को छ आज तपाईको के गर्ने योजना छ भनेर चाहिँ सोध्नु पर्यो। आज तपाईको के गर्ने योजना छ भनेर प्रश्न गर्नु पर्यो भने के वा नानियो सिमास्का भनेर चाहिँ भन्नुपर्छ। के वा नानियो सिमास्का भनेर चाहिँ भन्नु पर्यो। यो भनेको आज तपाईको के गर्ने योजना छ भनेर चाहिँ सोधेको हो। के वा नानियो सिमास्का भनेर चाहिँ सोध्नुपर्छ। अर्को छ आज धेरै गर्मी छ हैन भनेर चाहिँ भन्नु पर्यो। आज धेरै गर्मी छ हैन भनेर सोध्नु पर्यो भने के वा आचुई देस्ने भनेर चाहिँ भन्नुपर्छ। के वा आचुई देस्ने भनेर चाहिँ सोध्नु पर्यो।
यो भनेको आज धेरै गर्मी छ होइन भनेर चाहिँ प्रश्न गरेको हो। क्योवा आचुई देस्ने भनेर चाहिँ भन्नुपर्छ। आजको भिडियो यहीँ सकिन्छ। भिडियोमा हामीले दैनिक प्रयोगमा आउने जापानी वाक्यहरू सिक्यौँ। यसलाई सुन्दै सम्झँदै अभ्यास गर्दै जापानी भाषा बोल्ने कोसिस गर्नुहोला। यदि यो भिडियो तपाईँलाई उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। पुनः अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।